ढिकी डाँडा र यो घार्मी डाँडाबाट चाहिँ भ्यू चाहिँ के अरे पोखराको भ्यू चाहिँ के फरक छ भन्दा चाहिँ माथिबाट चाहिँ अलि टाढाबाट देखिन्छ अनि माथि हुन्छ नि त, त्यो चाहिँ बवाल छ। फेरि यहाँबाट फेरि नजिक हेर्न पाइन्छ क्या, फेरि त्यो चाहिँ फेरि छुट्टै छ यहाँको चाहिँ फेरि। अनि बोजूले आउँदै बित्तिकै डाइलग हानिदिइहाल्यो मलाई यार, के भनेको र बोजू भनिदेऊ त फेरि एकचोटि। होइन मासला डुल्छ भनेर है तेरो यस्तो भन्छन्। ल घर आइसकेको छौँ। यता फेरि अर्कै के गाउँ भन्छ यसलाई यार, के गाउँ भन्थ्यो यार, मैले त बिर्सेँ यार। फेरि कस्तो बानी छ कि फेरि जब भिडियो गरेर भन्नुलाई तब बिर्सिहाल्छु। ल गाइस चटपट पाइसकेको छ। ल दिदी ल ए अँ एउटा हालिदिनु न। ल गाइस बल्ल बल्ल चटपट चाहिँ हामीले पाइसकेको छौँ। अनि पाएर पनि हाम्रो हातमा आइसकेको छ यो। अनि पुरानो चौरमा चाहिँ मैले चटपट नदेखेको, बनाउने ठाउँ नदेखेको हो कि नपाएको हो कि नि, बल्ल बल्ल दिदीको यहाँ पाएँ। अनि ल गाइस चटपट त लिएर आइयो कि अब कतिको मिठो छ कि छैन नि टेस्ट सान्नु पऱ्यो। ल अहिले म यहाँ बाटोमै छु। चटपट त तर धेरै त धेरै दिन भयो, तर कतिको मिठो छ भन्ने कुरा। गाइस मैले फेरि यहाँ दाइलाई फेरि लिफ्ट दिनु लाग्छु है। दाइ हेलो गरिदिनु यहाँ भ्लगमा, यसो हात हल्लाइदिनु न यसो। दाइ त फेरि फिलिल्ल हुनुहुँदो रहेछ त। दाइ तपाईँ त
होइन, म हर्पा गरेर सामान लिएर आएको क्या, तरकारी लिएर आएको।
ए बेच्न जानु लाग्नु भयो कि के गर्ने?
होइन, आफूले खानु ल्याएको मैले नि।
कतासम्म जाने दाइ?
उतै पर्छ नि, उतै हो क्या।
ल जे होस् पुरानो यादहरू यसो ताजा गरिदिन आएको क्या।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल ढिकी डाँडाबाट निस्केर पनि यहाँ तल आइसकेँ म। अनि यहाँ चाहिँ लभली यस्तो छ त हामी ठाउँ। ओहो यस्तो क्या अब के अरे देखिरहेको भए म पनि यहाँको भए चाहिँ कब्बु लाग्थ्यो कि होइन, हेरी हेरी झ्याउ लाग्छ नि त। अनि नयाँ ठाउँ अनि पहिलोचोटि आउँदा चाहिँ जस्तो ठाउँ पनि जहाँ जाँदा पनि त्यही हो क्या, लभली लाग्ने। हुन त मलाई मात्र हो कि सबैलाई पनि, तर मलाई चाहिँ त्यस्तो छ, फेरि अरूलाई चाहिँ कस्तो लाग्छ। यस्तो छ ल लभली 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 है त। अनि यताको नजारा यस्तो छ, जो सुनसान छ, पिस छ, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। मिठो घार्मी डाँडा त नजिक देखेछ क्या देखिन त। अब यस्तो हुँदै सरर त्यहाँबाट कस्तो दामी देख्थ्यो यार त्यो। म के अरे घार्मी डाँडा फर्स्ट टाइम जाने बेला रियाक्सनै खतरा आएको थियो क्या। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भैलोको भ्लग हो क्या त्यो, कता कता त्यो खोजेर हेर्नु होला, मिठो छ त्यो भ्लग पनि। गाइस मैले फेरि यहाँ दाइलाई फेरि लिफ्ट दिनु लाग्छु है। दाइ हेलो गरिदिनु यहाँ भ्लगमा, यसो हात हल्लाइदिनु न यसो।
यसो के।
दाइ त फेरि फिलिल्ल हुनुहुँदो रहेछ त। दाइ तपाईँ त
हजुर, होइन, म हर्पा गरेर सामान लिएर आएको क्या, तरकारी लिएर आएको।
ए बेच्न जानु लाग्नु भयो कि के गर्ने?
होइन, आफूले खानु ल्याएको मैले नि।
कतासम्म जाने दाइ?
उतै पर्छ नि, उतै हो क्या, उतै ठ्याक्कै गोर्खाको पर्छ छैन, त्यही नै हो क्या नि।
ल ए ल ल ल अँ ल ल ल। यस गाइस म चाहिँ आइसकेको छु अहिले ठ्याक्क लगाएर कहाँनिर भन्दा चाहिँ घार्मी डाँडा। अनि त्यसपछि यहाँ चाहिँ जस मान्छेहरू टन्ने आउनुभयो रहेछ, ग्रुपै ग्रुप। अनि त्यहाँ घार्मी डाँडा त्यो उसमा नि त्यो टन्ने मान्छे हुनुहुन्छ, अनि यता पनि एउटा टोली हुनुहुन्छ। अनि टक्क लगाएर यता फेरि यो हेम्जाको हाइवे फेरि यो, अनि यतापट्टि यस्तो छ फेरि यस्तो बवाल देख्थ्यो हामी तिहारमा दुईचोटि आएको, दुईचोटि तिहारमा हो क्या यार, यस्तो बवाल देख्छ झिलिमिली झिलिमिली। अरू बेला पनि देख्नु त देख्छ होला कि, तर तिहारतिर चाहिँ त्यो सबैले घरमा त्यो बत्ती सत्ती हाल्छ नि त, त्यसले चाहिँ बवाल देख्थ्यो कि। ल माथि चाहिँ एकछिनपछि जाउँला। यहाँ चाहिँ फोटो चल्दैछ, नेपाली हो के हो कुन्नि। ल यता फेरि यता चाहिँ पक्का नेपाली हो फेरि। ल यताको नजारा यस्तो छ। ल जे होस् पुरानो यादहरू यसो ताजा गरिदिन आएको क्या। ल अब एकछिनपछि माथि जाऊँ, त्यसपछि माथि गरौँ टपमा गएर चाहिँ त्यसपछि एउटा दुइटा सिनेमेटिक सर्ट बनाएर त्यसपछि हिँडिहाल्नुपर्छ, नत्र फेरि भरे फेरि पानीले फेरि कुट्यो भने फेरि टेन्सन। ल गाइस हामी माथि आइसकेको छौँ। अनि हामी अलि अस्ति के अरे दुई तिन होइन 7 महिना जति अगाडि आउने बेला, हामी यहाँ आउने बेला चाहिँ लास्टै पानी पऱ्यो, बिजोग भएको थियो। त्यति बेला चाहिँ केटाहरू केटाहरू आएको थियौँ। अनि यस्तो छ अहिले यहाँको रुख चाहिँ काट्दै रहेछ अहिले। अनि फेरि यहाँ माथि जान पनि नमिल्ने रहेछ, यहाँ चापी लगाइदियो रहेछ क्या। ल यस्तो छ। ल यहाँको भ्यू पनि हेरेर यसो चल्दिहालौँ है त। ल सिनेमेटिक सर्ट। ढिकी डाँडा यो घार्मी डाँडाबाट चाहिँ भ्यू चाहिँ के अरे पोखराको भ्यू चाहिँ के फरक छ भन्दा चाहिँ माथिबाट चाहिँ अलि टाढाबाट देखिन्छ अनि माथि हुन्छ नि त, त्यो चाहिँ बवाल छ। फेरि यहाँबाट फेरि नजिक हेर्न पाइन्छ क्या, फेरि त्यो चाहिँ फेरि छुट्टै छ यहाँको चाहिँ। फेरि टाइम धेरै भइसक्यो। ल यस्तो छ, ल चल ल म यहाँबाट निस्किन्छु। ल जस पुरानो यादहरू यसो ताजा गरिदिन आइदिएको। जस मान्छे यहाँ धेरै छैन, यति 4-5जना 6-7जना मात्रै रहेछ। अनि तलतिर माथि चढ्न भनेर आएको रहेछ, यहाँ चढ्नु नमिल्ने रहेछ क्या, चापी लगाएर रहेछ। अँ चापी लगायो, चापी लगायो। अनि यता चाहिँ फेरि यता फेरि अर्कै के गाउँ भन्छ यसलाई यार, के गाउँ भन्थ्यो यार, मैले त बिर्सेँ यार। फेरि कस्तो बानी छ कि फेरि जब भिडियो गरेर भन्न लाग्यो तब बिर्सिहाल्छु मैले यार। मिठो यहाँबाट धरी निस्क्यौँ, पिस आउट। म चाहिँ तल आइसकेँ, धेरै नै तल आइसकेँ भनौँ न। अनि यताबाट चाहिँ टक्क लाएर घार्मी डाँडा जाने बाटो, अनि म यहाँ तल आइसकेँ। के भन्थ्यो बहिनीले, के ठाउँ भन्थ्यो यसलाई त म त बिर्सेँ, के ठाउँ भन्थ्यो यसलाई यार, के चोक भन्थ्यो भन्दा त त्यहाँनिर आइसकेको छु। अब जस पानीले अघि भर्खर चाहिँ माथि यो बाटोतिर चाहिँ छिट्टा छिट्टा पानी परेको थियो। अनि एउटा कुरा भनेको फेरि भोक पनि लाग्यो। कति भयो टाइम? ल टाइम पनि लगभग लगभग 4 बज्न लाग्छ। ल अब 8 मिनट मात्रै छ, 4 बज्न पनि। अब भोक पनि लाग्यो, खाजा नखाइकन आएको हो। निक्लिनु त 1 बजीतिर निक्लेको थिएँ, तर खाजा नखाइकन आएको। अब कतातिर चटपट यसो मिठो चटपट आउँछ, चटपट खान्छु कि के खान्छु। अब मलाई कस्तो चटपट खानु मन लाग्छ, अब पायो भने चटपट खान्छु कि, अब नपायो भने अब घर गएर भने अब केही न केही खाएका। हत्तेरी धन्दा पानी परेन। ल गाइस चटपट पाइसकेको छ। ल दिदी, ल ए अँ एउटा हालिदिनु न। ल गाइस बल्ल बल्ल चटपट चाहिँ हामीले पाइसकेको छौँ। अनि पाएर पनि हाम्रो हातमा आइसकेको छ यो। अनि पुरानो चौरमा चाहिँ मैले चटपट नदेखेको, बनाउने ठाउँ नदेखेको हो कि नपाएको हो कि नि, बल्ल बल्ल दिदीको यहाँ पाएँ। अनि पहिला हामी लास्ट टाइम के अरे आउने बेला चाहिँ यहाँ छिरेको थियो, त्यही भएर ठ्याक्कै यहाँ आएको, त्यहाँ दिदीले चटपट अहिले खोल्नु भएर चाहिँ। अनि तपाईँहरू कहाँनिर भन्दा चाहिँ यो ठ्याक्कै यतानिर चाहिँ त्यो अलि उता चाहिँ क्या भारती भवन स्कुल छ, त्यहाँदेखि ठ्याक्कै अलि यता। लगाए चटपट त लिएर आइयो कि अब कतिको मिठो छ कि छैन नि, अब टेस्ट सान्नु पऱ्यो। ल अहिले म यहाँ बाटोमै छु। चटपट त तर धेरै त धेरै दिनुभयो, तर कतिको मिठो छ भन्ने कुरा। ल यता चढाइदिनु पहिला। लगाए चोइस। त्यस्तो नमिठो पनि छैन, त्यस्तो मिठो पनि छैन, ठिकै छ। सामान त धेरै हालिदिनु भयो रहेछ, त्यस्तो मिठो त छैन तर ठिक्कको छ। बिहान पानी लिएर आएको थिएँ नि त, अब काम लाग्छ नि त फेरि। ठिक्क छ, बरु पानी पो तातो भयो कि भएन यार। काम लाग्न त यो पानी अनि। तातो भयो रहेछ पानी त। त धेरै त धेरै दिनुभयो। ओहो पहिला टोपी लगाइदिउँ न, हिरो भनिदिउँ न। ल चटपट चाखामा त चढाउँ पहिला। चटपट त्यस्तो मिठो त छैन कि, चटपट एउटा कुरा सहेको फेरि सहेको यति धेरै दिनुभयो। अनि सामानहरू पनि सबै ट्याकटुक हालिदिनु भएको छ, तर त्यस्तो मिठो चाहिँ छैन, यस नमिठो पनि छैन तर ठिक्क छ। यताको भ्यू फेरि यस्तो छ फेरि। है त्यो ल अब झ्याम झ्याम चटपट खाऊँ, त्यसपछि हिँडिहाल्नुपर्छ। लगायत चटपट खान सकिएन, लगायत चटपट चाहिँ खान सकिएन, लगायत चाहिँ मैले चटपट खान सकेन। अब यो भिडियो एडिट गर्ने बेला फेरि भोक लाग्छ फेरि यही भिडियो देखेर।
यति चटपट यो चटपट चाहिँ 100को लाख धेरै दिनुभयो यार। हाम्रो गाउँमा त एउटा ठाउँ मात्रै पाउँछ, यति धेरै नत्र त पाउँदैन खासै। यहाँ चाहिँ धेरै दिनुभयो, हुन त फर्स्ट टाइम आएर होला धेरै दिएको। ल लाग्यो फेरि। लगाए अहिले त रफ्तारमा म चाहिँ आइसकेँ यहाँ भलाभोट। धेरै मैले फेरि जाने बेला भिडियो गरेँ भने फेरि आउने बेला मैले खासै भिडियो गर्दैन क्या, त्यही भएर जाने बेला चाहिँ बरु मैले दह्रो भिडियो गर्छु होइन। एउटै ठाउँमा धेरै मैले 1 मिनटको भिडियो बनाइदिन्छु, आउने बेला चाहिँ म के हुन्छ हुन्छ क्या, यत्तिकै तुफान घर मात्रै आउने सोच मात्र हुन्छ। अनि बाटो मैले खासै भिडियो गरेन मैले। ल आइसकेको छु म भलाभोटै। ल अब हामी अब 5-6 मिनटमा लम्साल पुग्छौँ। 5-6 मिनट होइन 2 मिनटमा लम्साल पुग्छौँ। ल अब हामी 2 मिनट जतिमा हामी लम्साल पुग्छौँ। लम्साल पछि फेरि 8-9 मिनटपछि हामी फेरि आउँछौँ दादाको घर। अब के अरे घुमेको केटाहरू पनि झरिसक्यो होला यति बेर त। अब तिनीहरूसँग पनि अब यसो भेटघाट गर्छु भनेर। हुन तिनीहरू आज झरेको झरेन तिनीहरू यार। भेटेको छ। लगायत लम्साल जाने बाटो चाहिँ दुईतर्फी छ, यताबाट चाहिँ हामी जाने, यताबाट धेरै बाटो छ। यता चाहिँ के यता के लम्साल भन्छ कुन्नि, लम्साल लम्सालै। अनि त्यो लम्साल पनि त फेरि एरिया त लम्साल भयो कि, तर त्यहाँभित्र पनि टोल टोलको नामहरू हुन्छ नि त। अनि यता चाहिँ के टोल भन्छ कि त्यो मलाई थाहा भएन। आइपुग्यो गाउँ। फेरि गाउँ आइपुग्दा त फेरि छुट्टै भाइब्स हुन्छ नि, फेरि अर्को गाउँ जाँदाखेरि छुट्टै भाइब्स, आफ्नो गाउँ आउँदा अर्कै भाइब्स हुन्छ फेरि। त्यो त सबैलाई हो। लगायत लम्साल स्टार्ट भइसक्यो। ल लम्सालको एउटा दुइटा सर्टहरू हेरिदिउँ है त। ल लम्साल पनि जो राम्रै भइसकेको छ, तर यार बाटो साटोहरू अनि त्यसपछि घरहरू पनि के धेरै गुचुमुच्च टाइपको भयो क्या। लम्साल पनि यस्तो छ लम्सालको हालत अहिले। यहाँ चाहिँ मार्केट हो अरे, अनि यस्तो छ। अनि अस्ति हामी पानीपुरी खान गएको यहाँ। अनि यस्तो छ लम्सालको भाइब्स। लगायत म चाहिँ अहिले आइसकेको छु घर। अनि बोजूले आउँदै बित्तिकै डाइलग हानिदिइहाल्यो मलाई यार। के भनेको र बोजू भनिदेऊ त फेरि एकचोटि। होइन मासला डुल्छ भनेर है तेरिका यस्तो भन्छन्। ल घर आइसकेको छौँ। अनि आजको भिडियो यति भन्दा यति नै गरिदिउँ। Thanks for watching guys.